देखाउने छु आज यो भवनको अवस्था, जुन कि नेपाल प्रहरी बस्दै आइरहेको छ, जुन कि आफ्नो दुःख र पीडा भोग्दै आइरहेको छ। छत कति बेला झर्छ भनेर थाहा छैन। पानी परेको बेलामा यही पोस्टभित्र पानी जमेको हुन्छ। यो भवनको अवस्था हेर्नुहोस् तपाईँ, यो विषयमा कसले बोल्ला? कि दुःख र पीडा भोग्दै आइरहेको नेपाल प्रहरी कार्यालयको भवन हो। नेपाल प्रहरीको दुःख तपाईँ बुझ्न सक्नुहुन्छ यो भवनको अवस्था हेरेर। रातोरात सत्ता नै परिवर्तन हुन्छ, रातोरात मन्त्री नै फेरिन्छ, तर रातोरात यो कार्यालय किन फेरिँदैन? नमस्ते, स्वागत छ यहाँहरूलाई कोशी न्युज 24 मा। म देवराज। दर्शकबिन, यति बेला हामी सुनसरी जिल्लाको कोशी गाउँपालिका 8 अवस्थित रहेको इलाका प्रहरी कार्यालयको दृश्य यहाँहरूलाई देखाइरहेको छु। आज हामी फरक किसिमको फरक रिपोर्टिङ गर्नेछौँ। यहाँहरूलाई जानकारी गरौँ, आज हामी प्रहरी जवानहरूको बारेमा बोल्नेछौँ, प्रहरी बस्ने भवनहरूको बारेमा बोल्नेछौँ, प्रहरी बस्ने भवनहरूको अवस्था देखाउनेछौँ, यहाँहरूलाई देखाउनेछु दुःख र पीडा। छत कति बेला झर्छ भनेर थाहा छैन। पानी परेको बेलामा यही पोस्टभित्र पानी जमेको हुन्छ, तर यो विषयमा ठुल्ठुला भाषण गर्ने नेताहरूको ध्यान किन गएहरूलाई देखाउनेछु आज यो भवनको अवस्था, जुन कि नेपाल प्रहरी बस्दै आइरहेको छ, जुन कि आफ्नो दुःख र पीडा भोग्दै आइरहेको छ। यो कार्यक्रम एउटा भिडियो हामीलाई प्राप्त भएको छ, जुन कि यो भिडियो कुनै अनौठो भिडियो होइन, जुन कि दुःख र पीडा भोग्दै आइरहेको नेपाल प्रहरी कार्यालयको भवन हो, जुन कि यो इलाका प्रहरी कार्यालय भण्टाबारी हो। अब पक्कै तपाईँ अनुमान गर्न सक्नुहुन्छ यो भवनको अवस्था हेरेर, नेपाल प्रहरीको दुःख तपाईँ बुझ्न सक्नुहुन्छ यो भवनको अवस्था हेरेर, जुन कि आफ्नो ज्यान जोखिममा राखेर यसरी अबरात खटिन्छ नेपाल प्रहरी। हामी तपाईँकै सुरक्षाको लागि नेपाल प्रहरी अबरात खटेको हुन्छ। यो भवनको अवस्था हेर्नुहोस्, यो भवनको अवस्था यति बेला जीर्ण अवस्थामा रहेको छ। हुन त दर्शकबिन भनिन्छ रातोरात सत्ता नै परिवर्तन हुन्छ, रातोरात मन्त्री नै फेरिन्छ, रातोरात यो प्रहरी कार्यालय किन फेरिँदैन? हुन त नेपाल प्रहरी आफ्नो ज्यान जोखिममा राखेर यो भवनमा बसिरहन्छ, कति बेला कसको ज्यान जान्छ यो विषयमा कसैले चासो दिँदैन। दर्शकबिन, इलाका प्रहरी कार्यालयको चारैतिरको भवन हेर्नुहोस्, जुन कि प्रहरी जवानहरू बस्ने कोठाहरू हो। प्रहरी जवानहरू कसरी बस्छ, आफ्नो दुःख र पीडा कसैलाई नदेखाइकन उहाँहरू अबरात हामी तपाईँकै लागि खटिन्छ। विषयमा नेपाल सरकार र उपप्रधान तथा गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण होस्।